Hello, hi everybody, सबैलाई नमस्ते। This is Santosh. You are watching your favorite channel, New Creation Rai Santosh. You are welcome to my channel. आज फेरि तपाईहरु समक्ष मैले एउटा बोन्साईको भिडियो लिएर तपाईहरु समक्ष म चाहिँ प्रस्तुत गर्ने जमर्को गरेको छु। Please don't go, stay with me end of this video भन्न चाहन्छु म। र यो चाहिँ अब बोन्साई हो। आजको चाहिँ फेरि आजको भिडियो चाहिँ ब्रान्च प्रुनिङ, ट्रिमिङ र रिपोर्टिङ भिडियो चाहिँ लिएर तपाईहरु समक्ष म चाहिँ उपस्थित भएको छु। अन्तिमसम्म मलाई यो चाहिँ भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। Okay, thank you, thank you so much. अब यो चाहिँ अब पिपलको बोन्साई हो। यो चाहिँ अब एक्चुअली यो चाहिँ अब चाहिँ मैले चाहिँ अब ट्यापरुट्स चाहिँ मैले काटेर चाहिँ सारेको हो। मदर ट्री चाहिँ यसको चाहिँ अब डेथ भयो र मदर ट्री चाहिँ डेथ भयो, त्यसको चाहिँ अब ट्यापरुट्स चाहिँ मैले काटेर खास चाहिँ मैले रिपोर्टिङ गरेको थिएँ। त्यही चाहिँ अब अहिले चाहिँ हुर्किएर अब यत्रो यस्तो भएको छ। यसको सेप पनि एकदमै राम्रो छ, एस सेपको छ। र यो चाहिँ अब निकै वर्ष भयो, लगभग तपाईँको यत्रै पोटमा मात्रै मैले चाहिँ अब रिपोर्टिङ गरेको, यत्रै पोटमा पहिल्यैदेखिको अब यहाँ चाहिँ मैले चाहिँ अब प्लान्टिङ गरेको। यसमा चाहिँ थोरै माटोमा चाहिँ सर्भाइभिङ गरिरहेको छ यो चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ यो चाहिँ लगभग 10-12 वर्षको यसको एज चाहिँ, र अहिले चाहिँ अब ट्रिमिङ गर्ने यसको चाहिँ टाइम आएको छ। हेर्नुहोस्, ब्रान्चहरू निकै अग्लो अग्लो भइसकेको छ र म चाहिँ अब यो ट्रिमिङ गर्न गइरहेको छु। यसको सेप चाहिँ एक्चुअली साह्रै राम्रो छ। अब बोन्साईमा हुनुपर्ने पक्का हेर्नुहोस्, बोन्साईमा हुनुपर्ने एकदमै स्पेसल, एकदमै चाहिँ the most beautiful भन्छ जुन चाहिँ ट्रङ्क, त्यो चाहिँ अब छ यसको चाहिँ। जुन चाहिँ हेर्नुहोस्, यसको सेप एस सेपको छ, माथि गएको छ, यस्तो जिगज्याग खालको छ। यसको रुट्स यहाँनिर चाहिँ अब आएको छ। यो चाहिँ अब चाहिँ एरियल रुट्स नै हो। निकै चाहिँ यो चाहिँ अब बर्डन भएको छ, यो निकै थियो छ। यो चाहिँ अब थिकनेस पनि छ यसको यो एरियल रुट चाहिँ। र यसलाई चाहिँ अब मेरो चाहिँ अब विचारमा सम्भव हुन्छ भने अब यसलाई चाहिँ अब चाहिँ पुरा निकालेर यसमा चाहिँ पुरा एट्याच गर्ने बाँड्ने विचार छ। किनभने यो थिकनेस अलरेडी छ, यो चाहिँ अब रुट्स चाहिँ यो, र यो चाहिँ यहाँनिर चाहिँ एट्याच भयो भने अझ चाहिँ यो ट्रङ्क चाहिँ थिकनेस हुन्छ। त्यसले गर्दाखेरि I will take out this roots and I will attach with this trunk. Finally, it can be more and more thickness trunk. Okay, I just want to take out from here first. Okay. बोन्साई भनेको के हो? What is the bonsai? In my individual opinion, there are two words, which one is related each other, which one is related deep each other, bon and sai. There are related words, two words, bon and sai. Bon means tray, sai means plant. Whatever you can plant into the pot, into the tray. Bon means that, bonsai. अब बोन भनेको तपाईँको अब चाहिँ ट्रे हो, साई भनेको तपाईँको प्लान्टिङ हो। हामीले प्लान्टिङ गर्छौँ बिरुवाहरू। त्यसरी bon and sai, I think that whatever I have studied that bonsai meaning. यो चाहिँ अब खास चाहिँ जापानबाट चाहिँ भनौँ इस्टाब्लिस भएको, जापानिजहरूले अब सुरु गरेको। अब उनीहरू मेन क्रिएटर भनेको जापानिज हो बोन्साईको लागि। त्यसले गर्दाखेरि अब मेरो विचारमा बोन्साई भनेको त्यो हो। यसलाई चाहिँ म अब माथि निकाल्न गइरहेको छु। यसलाई चाहिँ निकै गाह्रो छ निकाल्न, अरे पनि भित्र।
कालो कालो चाहिँ डेथ रुट्स हो। यसलाई चाहिँ एकदम यो कालो कालो सबै मरेको डेथ रुट्स भनिन्छ यसलाई। यसलाई चाहिँ क्लिन गर्नुपर्छ हामीले। यो बेकार राखेर काम छैन, त्यसैले हामी कालो कालो छ जति देखिएको छ सबै ट्रिमिङ गर्नुपर्छ हामीले। अब यो चाहिँ अब निकै ठुलो छ यसको चाहिँ। अब यसको चाहिँ ट्याप रुट्स त हो, ट्याप रुटबाट मैले चाहिँ अब यसलाई चाहिँ प्लान्टिङ गरेर यसलाई चाहिँ यस्तो बोन्साई बनाएको हो। अब यसको चाहिँ अब पहिला काटेको थियो तर अहिले ह्युज भएको छ, यसले गर्दा अलिक डिस्टर्ब गरिरहेको छ। म चाहिँ अब यहाँदेखि काट्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ। अब हेरौँ यसलाई। यस्तरी स्ट्रेट लगभग स्लोप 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 काटेको छु मैले। यो चाहिँ अब ठक्कै बस्छ यसरी। अब यसलाई चाहिँ म यो यसको चाहिँ जरा हो, ठुलो छ। अब यो चाहिँ काट्नु पनि मलाई एकदम माया लागिरहेछ। अब यसलाई चाहिँ म भर्सकै बाँधेर यसरी एट्याच गर्नु पर्यो भनिरहेको छु। अब यसलाई एट्याच गर्नु पर्यो भनिरहेको छु। अब के हुन्छ, अब सायद पछि तान्ने तानिने आएपछि यहाँ टक्कै जोइनिङ भयो भने, यहाँनिर एट्याच भयो भने चाहिँ ट्रङ्कहरू ठुलो हुन्छ। यसको उद्देश्य त्यो हो। अब यो माथिको अब ब्रान्चले मलाई डिस्टर्ब गरिरहेछ काम गर्न पनि। अहिले चाहिँ ट्रिमिङ गर्न गइरहेको छु म। ज्याप फेरि काट्ने यसरी नडर। पछि ब्रान्च अर्को आउँछ फाइनली, त्यसपछि हामी वायरिङ गरेर यसलाई फिनिसिङ गर्ने हो, वायरिङ गरेर। अब यसलाई चाहिँ म बाँध्न गइरहेको छु। यसलाई चाहिँ भर्सक एट्याचिङ गर्ने मेरो चाहिँ उद्देश्य। बाँध्यो भने चाहिँ, बाँध्यो भने एकै ठाउँमा चाहिँ यसको ट्रङ्क चाहिँ एकदमै थिकनेस हुन्छ। It will be more and more thickness, so I just want tie together trunk and roots. Okay, अब यसमा चाहिँ अब हामीले फङ्गिसाइड लाउनुपर्छ। यसको जुन चाहिँ अब फाइबर रुट्स पनि काटिदिएको छु मैले, त्यसले गर्दाखेरि फङ्गिसाइड लगाएको राम्रो, सर्भाइभ अब हुनमा धेरै मद्दत गर्छ, ड्यामेज भइहाल्दैन रुट्सहरू। त्यसले गर्दाखेरि फङ्गिसाइड हो। मैले फङ्गिसाइड चाहिँ अब यसलाई अब काटेको ठाउँमा लाउनु गइरहेको छु। यसरी हामीले चाहिँ फङ्गिसाइड प्रयोग गर्न सकिन्छ यसलाई, फङ्गसले एट्याक नगरोस् भनेर हो। किनभने अब पुरै चाहिँ काटेको छ यसको रुट्सहरू, त्यसले गर्दाखेरि अब मल पनि अलिअलि हालेको छु। अब चाहिँ पानी अत्यधिक पानी भयो, पानी परिरहेको र एकैचोटि घाम लाग्यो भने यसको रुट्सहरू कुहिन सक्छ तापक्रमले गर्दाखेरि, ह्युमिडिटी बढी हुन्छ यसले गर्दाखेरि। र त्यस्तो अवस्थामा चाहिँ फङ्गसले एट्याक गर्न सक्छ छिटो। अब मसिनो कङ्क्रिटहरू हाल्न गइरहेको छु।
सेरामिकको पोट राम्रो हुन्छ हुन चाहिँ। एउटा कस्तो छ भने माटोको पनि राम्रो हो, तर माटोको चाहिँ छिट्टो चाहिँ अब ड्यामेज हुन्छ, लेउहरू थुप्रो लाग्छ। तर यो सेरामिकमा चाहिँ, सेरामिकको पोटमा चाहिँ कस्तो हुन्छ भने अब चिसो चाहिँ एब्जर्ब भइराख्दैन, चिसो चाहिँ अब स्टोरेज हुँदैन चिसो चाहिँ। तर कस्तो हुन्छ भने लेउकाइ लाग्दैन, हेर्दाखेरि धेरै सुन्दर देखिन्छ। त्यो हो, अलिकति फरक छ। अहिले चाहिँ अब फेसन जस्तै सब प्रायः सबै सेरामिक नै चलाउँछ। सेरामिक पोटहरू पाउँदैन पनि, पाए पनि धेरै एक्सपेन्सिभ हुन्छ, धेरै महँगो हुन्छ। यो ढुङ्गा लाउनुको चाहिँ अर्थ चाहिँ अब रेनी सिजनमा माटोहरू चाहिँ अब बाहिर ननिकलोस् भनेर हो। यसो हेर्दा अलिकति ग्रेसफुल पनि देखिन्छ यसलाई। आजलाई म यहीँ थाती राख्न चाहन्छु मेरो कार्य चाहिँ। र हजुरलाई कस्तो लाग्यो यो भिडियो मन पऱ्यो भने please like, share, comment and finally subscribe and press the notification bell icon भन्न चाहन्छु म। र मेरो जति पनि अग्रज साथीहरू हुनुहुन्छ, अग्रज साथीहरू जुन चाहिँ मेरो चाहिँ अब च्यानललाई माया गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र जति पनि अब नयाँ हुनुहुन्छ मित्रहरू, साथीहरू मेरो च्यानलको लागि, उहाँहरूले पनि मेरो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। Okay, thank you, thanks for watching this video. Okay.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. Finally, subscribe my channel and hit the bell icon. Please, thank you, thank you so much.